हे सबैलाई चिनायो धन्यवाद छ भैँस नेपाल सबैलाई चिनायो। अब मेरो जिन्दगीको बारेमा मैले नराम्रो सोध्थेँ मैले, अब त्यही भएर अब मैले अब पक्राउन सकेन। एक त मैले गीत पनि सुनेकी थिएन, नयाँ गीत पढेको थियो, उनीहरूले सिकाएको नसिकाएको होइन, मैले आफूले पक्राउन सकेन। मलाई अब पहिला पहिला मैले अब म जानै नै भनेर मैले कमललाई पनि है जान्न भनेको मैले पहिला जान्न भनेको पहिला पहिला।
जाने भन्नुभयो? ए जान्न भन्नुभयो।
पछि अब कमलले अब राम्ररी सम्झाएपछि मैले घरबाट आउँदाखेरि पनि मलाई लागेको थियो, तर मैले तालबाजामा मैले जानेकी छैन, म सफल त के होला जस्तै लागेको थियो है। पहिले सबैले मलाई राम्रै गरेको हेर्न चाहन्थे। मैले भोइस नेपालबाट मैले साथ र सहयोग धेरै पाएँ मैले सबैबाट, तर मैले अब तालमा नभएर पनि मैले चाहिँ आफ्नो गीत गाएर चारैजनाको आफ्नोतिर फर्कायो। अहिले अब नयाँ गीत पढेको हुँदा मेरो बिग्रियो, एकदमै दुःख लाग्यो। पहिला त खुसी थियो, अहिले दुःख लाग्यो, के गर्नु। आउने भए त म अब आउटकै हुन्थेँ है। डाँडामा ओखल हाले चिरिपा दौरा बाल्प आगो खैरे मुसल छ कि गलबन्दीमा रातो धागो। सबभन्दा राम्रो स्वर गीताको। हजुर, मेरो लागि सबै बराबर, सबैले जिते राम्रो मेरो लागि।
सबैले त जित्दैनन् नि त।
हो नि, मेरो लागि अब सबै
भोइस अफ नेपालको विनर त एकजना हुन्छ।
अब मलाई त अब त्यस्तो लाग्दैन, मलाई मेरो लागि त सबै बराबर है। मैले आफूलाई मात्रै जित्दैन भन्ने पहिल्यैदेखि नै जित्छु भन्ने मलाई आशा लागेको थिएन। हजुर, म अब यसै गरिकन सधैँभरि हजुरहरूको, तिनीहरूको, देश विदेश बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको माया पाएँ भने म पनि अगाडि बढ्ने छु।
दर्शकवृन्द नमस्कार। ताजा खबर टिभी र सडक मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा विशेष सामग्रीको साथमा तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हामी आज तपाईँहरूले एकदमै मन पराउनु भएको आवाज, सुदूरपश्चिमको आवाज, एउटा कर्णालीको आवाज भन्न पनि सुहाउँछ, the voice of नेपालमा गएर एकदमै चर्चा कमाउनु भएकी झुप्री भण्डारीसँग छौँ। झुप्री भण्डारी दिदी भर्खरै the voice of नेपालको ब्याटल राउन्डबाट बाहिरिनु भएको छ। एउटा दुःखको साथ भन्नुपर्छ, उहाँ बाहिरिनु भयो, तर उहाँ बाहिरै पनि उहाँले कयौँ नेपालीको मन जितिसक्नु भएको छ। उहाँहरू जजहरू, कोचहरूले को पनि मन जित्नु भएको छ। साथसाथै देश तथा विदेशमा रहनुभएका सङ्गीत पारखीहरूका मन जित्नु भएको छ। यो मौलिक आवाजले उहाँले यो नेपालमा एउटा छुट्टै आफ्नो स्थान बनाइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँसँग भोइसमा रहँदाका अनुभव र उहाँको जिन्दगीको अनुभवको बारेमा थोरै भलाकुसारी गर्ने कोसिस गर्नेछौँ। झुप्री दिदी, स्वागत छ।
हजुरलाई धन्यवाद, हजुरको टिभीलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अलि दुखी जस्तो देखिनुहुन्छ नि, किन यसरी हाँस्नु पर्यो नि त?
हाँसिरहेको छु हजुर, कहीँ दुःखी जस्तो कहाँ देखिनु।
कि भोइसबाट बाहिरिएँ भनेर दुःख लागेको हो कि के हो?
हजुर, दुःख त लागिहाल्छ, अब दुःख नलाग्ने त कुरै होइन, दुःख त लाग्छ। अब दुःख लागेर पनि अब दुःख मानेर के गर्नु, आफ्नै कमजोरी थियो मेरो। तालमा पनि मैले गाउन जानेकी थिएन, स्केलमा पनि मैले उठाउन जानेकी थिएन, त्यही भएर मेरो आफ्नै कमजोरी हो।
आस्था म्यामको टिममा हुनुहुन्थ्यो होइन?
हजुर हजुर
आस्था म्यामले राम्रोसँग नसिकाएर हो कि तपाईँको आफ्नै कमजोरीले चाहिँ म अगाडि बढ्न नसकेको जस्तो लाग्छ?
हजुर, मलाई सिकाइरहेको थिएँ बहिनी श्रृङ्खलालाई, दिनको दिन मलाई सिकाउनलाई पठाउनु भएको थियो उहाँहरूले, मलाई सिकाइराखेको थिएँ। तर मैले आफूलाई अब आफ्नो मनमा अब नराम्रो कुरा खेलाइराखेको हुँदा मैले त्यो नटिपेको आफूले नै पक्राउन सकेको हो, सिकाइराखेको उहाँहरूको साथ मैले पाएकी थिएँ।
के के नराम्रो कुरा खेलाउनु भयो त्यस्तो?
अब मेरो जिन्दगीको बारेमा मैले नराम्रो सोध्थेँ मैले, अब त्यही भएर अब मैले अब पक्राउन सकेन। एक त मैले गीत पनि सुनेकी थिएन, नयाँ गीत पढेको थियो, उनीहरूले सिकाएको नसिकाएको होइन, मैले आफूले पक्राउन सकेन।
जिन्दगीको बारेमा यति धेरै नकारात्मक सोच्नु भएन नि त। अब त तपाईँ the voice of नेपालको जस्तो स्टेजबाट त्यहाँबाट सम्पूर्ण नेपालीमा पुगिसक्नुभयो। अब त तपाईँको हरेक कुरा नेपालीहरूले क्याच गर्छन्, सुन्छन्, तपाईँबाट केही सिक्छन्, अनि तपाईँले नै नराम्रो सोचेर हुन्छ त?
हजुर, अब त्यसो सोचेन, आफूलाई अब नराम्रो लागिरहन्छ, अब दुःख त लाग्छ, अब नराम्रो सोध्छु नि मैले।
दुःख त लाग्छ नि। अब बिस्तारै दुःखहरू हटाउँदै जानुपर्छ। अब तपाईँको बाटो अगाडि मात्रै हो, पछाडि केही पनि छैन। अब तपाईँले आफू जन्मेदेखि 30 वर्षसम्म जति दुःख गर्नुभयो गर्नुभयो, अब एकदमै उज्जवल छ तपाईँको भविष्य।
हजुर, पहिले अब सङ्गीत सिकिएन, अब सङ्गीततिर ध्यान नभएकोले अब मैले अब बाहिर हुनु पऱ्यो, त्यही भएर आफ्नै कमजोरी ठान्छु मैले।
अब सिक्नुपर्छ नि त दिदी।
होइन?
हजुर, अब कसैको इच्छा त थियो है, अब कसैको साथ सहयोग पायो भने सिक्छु अब।
सिक्ने इच्छा छ कि छैन अब सङ्गीत? अवश्य पनि साथ दिइहाल्नुहुन्छ नि, यत्रो नेपालीहरू हुनुहुन्छ, नेपाली मनहरू हुनुहुन्छ, तपाईँको गीत मन पराउने धेरै, तपाईँको भोइस अफ नेपालको ब्लाइन्ड अडिसनदेखि ब्याटल राउन्डसम्म आइपुग्दा धेरैले मन पराइसक्नु भएको छ, तपाईँलाई सहयोग गरिहाल्नुहुन्छ नि।
हजुर, अब सहयोग त गर्छन् होला। अब सोचेको अब सपना अहिलेसम्म सोचेको पुरा केही पनि भएको छैन, तर सोचेको पुरा हुन्छ भने जस्तो लाग्दैन। अब के हो हेरौँ।
किन नहुनु, मेहनत गरेपछि जे पनि पुरा हुन्छ, मेहनत नगरुन्जेल मात्रै हो। तपाईँले 30 वर्षसम्म कति वर्षदेखि गीत गाउन थाल्नुभएको तपाईँले?
10 वर्षदेखि गीत गाउन थालेको।
10 वर्षदेखि 30 वर्षसम्म 20 वर्षको मेहनत चाहिँ अब अहिले देखियो। अब यसमा केही थपघट गरेपछि तपाईँको स्वर तालमा पनि आउँछ, तपाईँलाई बाजामा पनि मजाले गाउन आउँछ, अनि देश विदेश जताततै तपाईँकै मात्रै चर्चा हुन्छ, होइन?
हजुर, अब के
त्यस्तो सपना चाहिँ देख्नु भएको छ कि छैन?
अह त्यो सपना मैले देखेको छैन अहिलेसम्म।
देखेको छैन।
अह।
अब बिस्तारै सिक्दै गएपछि सबै कुरा पुरा भइहाल्छ। अनि झुप्री दिदी, कस्तो भयो त भोइस अफ नेपालको यात्रा तपाईँको कस्तो रह्यो?
हजुर, अब के हुनु है, अब पहिला पहिला अब राम्रै भयो, चारजनाको आफूतिर फर्किएँ है आफ्नो गीत गाएर। तालमा पहिला पनि मैले मलाई तालमा आएको थिएन, मैले स्केलमा उठाउन जानेकी थिएन। सबैले मलाई राम्रै गरेको हेर्न चाहन्थे। मैले भोइस नेपालबाट मैले साथ र सहयोग धेरै पाएँ मैले सबैबाट। तर मैले अब तालमा नभएर पनि मैले चाहिँ आफ्नो गीत गाएर चारैजनाको आफ्नोतिर फर्कायो। अहिले अब नयाँ गीत पढेको हुँदा मेरो बिग्रियो, एकदमै दुःख लाग्यो। पहिला त खुसी थियो, अहिले दुःख लाग्यो, के गर्नु।
अब दुःख त अवश्य पनि लागिहाल्छ, अलिकति धेरै अगाडि बढ्ने इच्छा हुँदाहुँदै अलिकति भएर बढ्न पाउनु भएन। तर अब यही कुरालाई चाहिँ सकारात्मक ढङ्गले सिकेर मैले के सिक्न पर्ने रहेछ सङ्गीतमा, अगाडि अलिकति धेरै धेरै कुरा सिक्न बाँकी रहेछ भन्ने लाग्यो कि लागेन?
हजुर, लाग्यो, लाग्न त अब पहिला अब अडिसन पार गरेर अब 1.5 महिना अब बित्यो है। मैले अब सबैले अब सङ्गीत सिक्नुपर्छ भन्ने सबैको थियो, भनाइ थियो। मैले सङ्गीत सिक्नुभन्दा त म आफ्नो घर जान्छु भनेर मैले घरै जान सोच राखेँ, आफ्नो घरमा गएँ है।
किन?
मेरो दिमागमा अब राम्रो कुरा आएन मेरो मर्नुभन्दा, मेरो अब गीत गाउनुभन्दा अब यसो सङ्गीत सिकेर मैले 20 वर्षसम्म, मैले 30 वर्षसम्म मेरो आफ्नो यसरी दुःखैमा काटियो।
त्यसो भए the voice of नेपालको यात्रा सुखद नै रह्यो भन्नुपर्छ।
हजुर हजुर।
कतिजना साथी बनाउनु भयो the voice of नेपालमा?
हजुर, साथीहरू धेरै थिए, सबैले माया गर्थे मलाई, साथीहरू धेरै थिए। अहिले पनि कल गर्छन् मलाई, अहिले पनि म भेट्न जान्छु।
त्यहाँमध्ये सबैभन्दा मिल्ने, तपाईँलाई एकदमै मिल्ने, तपाईँसँगै बस्ने, सँगै गफ गर्ने चाहिँ को?
मलाई सबैभन्दा मिल्ने साथी सङ्खुवासभाको रिता राई, गीता, एन्की, वैशाली सबैले माया गर्थे मलाई, सबै मेरो लागि बराबर नै हो।
याङ्की, वैशाली, रिता, गीता दिदी सब।
हजुर, सबै मेरो लागि बराबर, सबैले माया गर्थे मलाई।
अनि कस्तो खालको कुरा हुन्थ्यो? रिता दिदी पनि तपाईँ जस्तै हुनुहुन्थ्यो? रिता दिदीसँग त कस्तो भलाकुसारी हुन्थ्यो तपाईँको?
राम्रै हुन्थ्यो। अब हामी जस्तो मान्छेले आफ्ना मनका कुरा भनिन्थे, अहिले पनि भेट्न जान्छ, कल गरिन्छ अहिले पनि।
अहिले पनि रिता दिदीसँग कल हुन्छ?
हुन्छ।
रिता दिदी त ब्याटल राउन्ड पार गरेर अगाडि बढिसक्नु भएको छ।
हजुर हजुर, बढिसक्नु भएको छ उहाँहरू।
के कारणले गर्दाखेरि चाहिँ म बाहिरिएँ जस्तो लाग्छ?
मलाई अब त्यो नयाँ गीत थियो, सिकाउँदा सिकाउँदा पनि मलाई स्केल चाहिँ उठाउन चाहिँ आएन। अब त्यो तालमा पनि बिग्रियो, त्यही भएर म आफ्नै कमजोरी देख्छु। तालमा पनि आएन, स्केलमा पनि उठाउन सकिएन, त्यही भएर म बाहिरिएको।
अनि त्यहाँ कोचहरूले त्यति धेरै तपाईँहरूलाई सम्मान गर्नुभयो, सबैले उठेर चाहिँ तपाईँले प्रस्तुति दिइसकेपछि उठेर तपाईँलाई सम्मान गर्नुभयो, सबैले हौसला बढाउनु भयो, कस्तो लाग्यो त्यो? त्यति ठुला दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा जस्तो दिग्गज कलाकार।
हजुर, पहिला पहिला त अब खुसी नै लाग्यो है, पछि अब छुट्टिन्छु जसो घर आउने बेला त अब दुःखै नै लाग्यो है। अब त छुट्टियो यति, अब साथीहरू पनि छुटे, अब साथीहरूसँग पनि भेट हुन्न जस्तै लाग्यो, दुःख लाग्यो आउने बेला चाहिँ
दुःख लाग्यो।
दुःख लाग्यो।
भोइसमा गएर के पाएँ जस्तो लाग्यो, के गुमाएँ, पहिला के थियो, अहिलेको अवस्था कस्तो छ?
अब पहिला अब भैँसमा गएर राम्रै साथीहरू पाइयो, अहिले साथीहरू गुमिए। अब साथीहरूसँग मेरो भेट
साथीहरू त बिस्तारै फेरि भेट भइहाल्छ नि।
कहाँ भेट हुनु त, अब म अब अछाममा जान्छु। अब मेरो अब यात्रा यति नै भयो नि, काठमाडौँको यात्रा यति नै भयो।
कहाँ अब बिस्तारै सङ्गीत सिक्नुपर्छ, काठमाडौँमै बस्नुपर्छ।
त्यो त अब समयले साथ दिएपछि हो है। अब मेरो अब त्यो अब सङ्गीतै सिक्छु भनेको त पुरा हुन्छ जस्तो लाग्दैन। मैले त अब के सोचेको थिएँ, अब सोचेको पुरा हुन्छ जस्तो लाग्दैन त्यो। अब साथीहरूसँग भेट हुन्न जस्तो लाग्यो। यस्तो माया पाएको मैले, अब यस्तो माया पाएको मलाई अब माया पनि मैले जगेर्ना गर्न सकिनँ जस्तो लाग्यो, दुःख लाग्यो।
दुःख त लागिहाल्छ। अब भोइस अफ नेपालको अर्को सिजनमा आउने सोच गर्नुभएको छ कि सङ्गीत सिकेर अलिक ट्यालेन्ट भएर त्यस्तो स्केलमा पनि उठाउन सक्ने भएर आउने मन छ कि छैन?
हजुर, अब मन त थियो, अब मन भएर के गर्नु है, अब सङ्गीत सिकिन्छ कि सिकिन्न त्यो चाहिँ थाहा छैन। अब अहिले त मलाई कमल भण्डारीले नै साथ दिइराखेको छ है। यसो साथ सहयोग मैले कसैको पाएँ भने, सङ्गीत सिकेँ भने अब हेरौँ के हुन्छ।
पाइहाल्नुहुन्छ नि, त्यसमा त आत्तिनु पर्ने कुरै छैन दिदी, साथ सहयोग पाइन्छ ढुक्कले, होइन?
अब पाइन्छ भन्न सकिन्न, अब के हो, अब पाएँ भने। अब
अनि कमल भण्डारीले चाहिँ अछाम गएर दिदी अब the voice of नेपालमा जानुपर्छ, यस्तो त्यो यस्तो खालको गीत गाउने ठाउँ हो भन्दाखेरि चाहिँ यसले मलाई किन लान लाग्यो जस्तो लागेको थिएन?
मलाई लाग्यो पहिला चाहिँ अब सबैले अब यसरी कुरा काटिरहेको हुँदा अब कमलले साँच्चै मलाई सहयोग गर्ला त, यो कहाँ अब मलाई अब तालमा पनि आएको छैन पहिल्यै पनि मलाई।
तपाईँ त्योभन्दा पहिला कमललाई के रूपमा हेर्नुहुन्थ्यो, कसरी चिन्नुहुन्थ्यो कमललाई? त्यो तपाईँ जब भोइसमा आउनुभन्दा पहिला तपाईँको गाउँको भदौ भन्नुभयो, कसरी चिन्नुहुन्थ्यो?
अब सँगै बसेको, अब स्कुल बसेको, स्कुल जाँदा सानकै छन्थ्यो मैले खेलाएको पनि, स्कुल जाँदाखेरि अब सँगै अब अरूको जसरी अब नराम्रो तरिकाले नहेरेर राम्ररी बोल्ने चाल्ने भएकोले मैले चिनेको।
सँगै पनि बस्नुभएको थियो? ए, राम्रोसँग झुप्री दिदीलाई अनि पहिलादेखि राम्रो व्यवहार गर्नुहुन्थ्यो।
हो हो गर्थ्यो पहिलादेखि।
अनि त्यसपछि उहाँले जाउँ भन्दाखेरि के कस्तो लाग्यो? अब
मलाई अब पहिला पहिला मैले अब म जानै नै भनेर मैले कमललाई भने है, जान्न भनेको मैले पहिला, जान्न भनेको पहिला पहिला।
जाने भन्नुभयो? ए, जान्न भन्नुभयो।
पछि अब कमलले अब राम्ररी सम्झाएपछि मैले घरबाट आउँदाखेरि पनि मलाई लागेको थियो, तर मैले ताल बाजामा मैले जानेकी छैन, म सफल त के होला जस्तै लागेको थियो है। पहिलोचोटि सफल भयो, दोस्रोचोटि बिग्रियो।
एकचोटि असफल त भइहालिन्छ नि होइन, यो त सफलताको सूचक मात्रै हो होइन, सफल पछि भइहालिन्छ। त्यसपछि काठमाडौँ आउनुभयो, कमल दाइले लिएर काठमाडौँ आइसकेपछि भोइसमा जानुभयो। अनि तपाईँले त्यहाँका चाहिँ जो भोइसका सरहरूलाई भेट्दाखेरि तपाईँले यस्तो गीत गाउँदै हुनुहुन्छ भन्दाखेरि, अथवा कहिले त्यो पहिलोचोटि गएर स्टेजमा माइक समातेर चाहिँ पहिलोचोटि प्र्याक्टिस गर्नु होला तपाईँले सायद बाजामा, कस्तो लागेको थियो त्यति बेला टक्क माइकमा?
हजुर हजुर गरेँ। हजुर, अब मैले अब माइकमा गाएँ, तर मैले गाएको गाइराखेँ है। मैले अब यतिखेर अब यहाँनिर रोक्ने हो, यहाँनिर उठाउने हो भन्ने मलाई थाहै थिएन।
तपाईँको जुन पहिले सुरुमा तपाईँले आफ्नै भाका आफैले लेखेको आफ्नै दुःख पीडामा बसेको भाका तपाईँ जुन सुनाउनु भयो नि, हो त्यो गीत चाहिँ सुरुमा प्र्याक्टिस गर्न बस्नुभयो पहिलोचोटि, त्यसको अनुभव चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर। पहिलोचोटि मैले 10 गीत गाएको है, गाउँदा गाउँदै मैले नरोकेको।
ए, दसैँ गीत
दसैँ गीत गाएको, तर तालमा चाहिँ मैले नगाएको, यहाँनिर रोक्ने हो, एउटै भाका गाएको अनि 10 गीत गाएको मैले।
10वटा भाका गाउनुभएको कि त्यसै? ए, एउटा भाषा 10वटा गीत गाउनुभयो।
मलाई अब ताल बाजामा आएन सर, के गर्ने होला भनेर मैले लक्ष्मण सरलाई भन्दाखेरि उहाँहरूले, हजुर, उहाँहरूले मलाई सानो बाजो राखेर पहिलो राउन्ड मैले त्यसरी पार गरेको।
लक्ष्मण सर भोइस अफ नेपालको डिरेक्टर सर। अनि तपाईँ जब ब्लाइन्ड राउन्ड पार हुनुभयो त्यसपछि तपाईँ आस्थाकोमै जान्छु भनेर तपाईँले भन्नुभएको हो कि कमल दाईले आफैले सेलेक्ट गरिदिनु भयो?
हजुर, अब मैले अब कमलले भनेको मान्छु, मैले जे पनि मलाई कमलले भनिदिएको हो।
कमल दाईले नै चाहिँ दिएको भएर चाहिँ तपाईँलाई खुसी लागेको? तपाईँले चाहिँ पहिला म अर्कै कोचकोमा जान्छु अथवा यो कोचकोमा जान्छु भनेर भन्नुभएको थिएन?
अह, मैले केही सोचेकै थिएन मैले।
भोइसबाट जब बाहिरिनु भयो नि, त्यसपछि बाहिर आइसकेपछि चाहिँ कस्तो माहौल पाउनुभयो?
हजुर, एकदम राम्रै छ, सबैको माया पाइराखेकी छु अहिलेसम्म, राम्रै छ भन्नुपर्छ।
सबैले माया गरिराखेका छन्।
हजुर।
कसलाई भेट्नुभयो त्यसपछि बाहिर आइसकेपछि?
त्यसपछि अब आफ्नो पास भएको साथीहरूलाई भेटियो, रिता राईलाई, सबैलाई भेटियो।
के कस्तो खालको कुरा गर्नुभयो उहाँहरूले?
उहाँहरूले अब राम्रै कुरा गर्नुभयो, अब तपाईँले बाहिरिनु भयो, हामी अब पास भयौँ, अब फेरि भेट हुन्छ, अब आउनुहोस्, यता बस्नुहोस् भन्नुभयो, राम्रै कुरा गर्नुभयो।
अहिले पनि कुरा भइरहेको छ उहाँहरूसँग?
रितासँग भइरहेछ।
The voice of Nepal चाहिँ तपाईँका धेरै साथीहरू छन्, धेरै साथीहरू बनाउनु भयो तपाईँले होइन, त्यसमध्येबाट चाहिँ कसले जित्दैदेखि हुन्थ्यो अथवा कसको स्वर राम्रो छ, कसले चाहिँ जित्छ होला जस्तो लाग्छ?
हजुर, मेरो लागि सबै बराबर, सबैले जिते राम्रो मेरो लागि।
सबैले त जित्दैनन् नि त, भोइस अफ नेपालको विनर त एकजना हुन्छ।
हो नि, मेरो लागि अब सबै अब मलाई त त्यस्तो लाग्दैन, मलाई मेरो लागि त सबै बराबर है। मैले आफूलाई मात्रै जित्दैन भन्ने पहिल्यैदेखि नै जित्छु भन्ने मलाई आशा लागेको थिएन।
ए, अनि यस सबभन्दा राम्रो स्वर चाहिँ कसको लाग्छ तपाईँलाई?
सबभन्दा राम्रो स्वर गीताको।
गीता शर्माको।
हजुर।
उहाँले गाएको गीत गाउन आउँछ तपाईँलाई?
मलाई आउँदैन।
अनि तपाईँले आफूले ब्याटल राउन्डमा गाउनुभएको गीत चाहिँ आउँछ कि आउँदैन?
अब आउने भए त
त्यो होइन, यहाँ त अहिले तालबाजा केही छैन नि त।
म अब आउटके हुन्थेँ है। अब अलिअलि आउँछ भन्नुपर्छ।
ल अलिअलि गाइदिनु न त ल हाम्रो दर्शकहरूको लागि। कुरा मात्रै धेरै गरियो, तपाईँको गीतै सुन्न पाइनँ भन्नु होला फेरि दर्शकहरूले।
डाँडामा ओखल हाले चिरिपा दौरा बाल्प आगो, खैरे मुसल छ कि गलबन्दीमा रातो धागो। हे सबैनी कै छ बेलु चिरिपा दौरा बाल्प आगो, तेगात कुशल छ कि गलबन्दीमा रातो धागो, तेगात कुशल छ कि गलबन्दीमा रातो धागो।
राम्रो गाउनुभयो त दिदी अहिले त, त्यतिखेर पनि राम्रो गाउनुभएको थियो। तपाईँले एउटा कुरा चाहिँ भन्नुहुन्छ जहिले पनि, मलाई गाउँलेले हेप्छन् चेप्छन्, सबैले हेला गर्छन् भन्नुहुन्छ। तपाईँलाई साँच्चै हेप्ने नै भएर हो कि तपाईँलाई त्यस्तो लागेको मात्रै हो? हुनसक्छ।
अब त्यो अब जे गरे पनि गरे, अब मेरो मनमा थाहा छ। अब त्यो कुरा मैले जोड्दिनँ मैले। हजुर, अब पटक पटक त्यही कुरा गरिराख्न मलाई अब मन पर्दैन। जे गरे पनि गरे उनीहरूले, हेपछि मलाई अब राम्रै गर्नेछन्। मैले पनि तिनीहरूले राम्रो नगरे पनि मैले तिनीहरूलाई राम्रै गरेर देखाउने छु। अब मैले अब पटक पटक अब हेप्छन् चेप्छन् भन्ने कुरा म पटक पटक गर्ने छैन। हेपे चेपे पनि म राम्रै गर्छन् भन्ने छु, मलाई राम्रै पनि गर्नेछन् हेपछि।
अब अछाम जाँदाखेरि तपाईँको गाउँलेलाई चाहिँ के भन्नुहुन्छ भेटेपछि?
अब भेटेपछि अब मैले के भन्नु अब है, मेरो साथीहरू त कोही छैनन् है, अब के भन्नु भेटेपछि अब।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको अगाडिको साङ्गीतिक भविष्य अगाडि बढाउनको लागि उहाँहरूको सहयोगको पनि आवश्यकता छ, त्यसको बारेमा पनि केही भन्नु चाहनुहुन्छ भने?
हजुर हजुर, म अब यसै गरिकन सधैँभरि हजुरहरूको तिनीहरूको देश विदेश बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको माया पाएँ भने म पनि अगाडि बढ्ने छु भन्दै म एउटा गीत सुनाएर बिदा हुन चाहन्छु।
हुन्छ, गाउनुहोस्।
हे कहाँ बज्यो बिनायो पख कली छ बकीमार, कहाँ बज्यो बिनायो। हे सबैलाई चिनायो धन्यवाद छ भैँस नेपाल, सबैलाई चिनायो, सबैलाई चिनायो धन्यवाद छ भैँस नेपाल, सबैलाई चिनायो।
त्यही the voice of Nepal हुँदाको यात्रा र त्यसपछि बाहिर पछिको घटनालाई तपाईँले आफैले बनाउनु भएको गीत होइन त यो?
हजुर हजुर,
कति मिठो स्वर छ। कार्यक्रमलाई मा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक भविष्यको उज्जवल उज्जवल प्रगतिको शुभकामना। हामी तपाईँसँग बसेर फेरि पनि अर्कोचोटि पनि यसै गरी गफ गर्न पाइयोस् होइन।
हजुरलाई पनि धन्यवाद।
अछाम गएर उतै नबस्नु होला, काठमाडौँ फेरि आउनु होला, फेरि यहाँ आएर गीत गाउनुपर्छ, सङ्गीत सिक्नुपर्छ है त दिदी,
हजुर हजुर, हजुरलाई पनि धन्यवाद।
है त।
हुन्छ हुन्छ।
दर्शकबिन, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले एउटा सम्झिराख्नु पर्ने नाम, पश्चिमको आवाज, अछामको आवाज, नेपालको नेपाली भाषाको उद्गम बिन्दु पनि भनिन्छ। त्यहाँको आवाज, मौलिक टोन जो झुप्री भण्डारी हुनुहुन्छ, उहाँले the voice of Nepal जस्तो प्लेटफर्ममा ल्याएर चाहिँ नेपालभरिका दर्शक, संसारभरिका नेपालीलाई सुनाउनु भयो। अब उहाँको लागि एकदमै इच्छा छ, सङ्गीत सिक्ने एकदमै इच्छा छ। म सङ्गीत नसिकेकै कारण चाहिँ the voice of नेपालबाट बाहिरै भन्ने उहाँको गुनासो छ। मलाई धेरै अगाडि बढ्ने रहर थियो, रहर हुँदाहुँदै बाहिरै भन्ने उहाँको इच्छा छ। यसमा तपाईँहरू सबैको सहयोग उहाँको अगाडि बढ्ने एउटा राम्रो माध्यम बन्न सक्छ। जसलाई इच्छा लाग्छ, जति सक्नुहुन्छ झुप्री भण्डारीको लागि सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हामी यो भिडियोको लिङ्कमा नम्बर छाडिदिनेछौँ, अथवा तपाईँले कमल सङ्घर्षको फेसबुकमा गएर उहाँलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भयो यतिन्जेलसम्म, धन्यवाद। र अन्त्यमा यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै नेपाली माझमा पुर्याउन जरुरी छ। भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै हामी बिदा हुन्छौँ र अन्त्यमा कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।